सबैजनालाई नमस्ते। आज चाहिँ यहाँ हामी सुकुटी है, यो सुकुटी बनाएको छु मैले चाहिँ।
कहाँ यहाँभन्दा धेरै खाने होइन नि जिम गर्ने।
म हिजो धेरै खान्थिनँ अरे, यो बोटीको हाल्दिनँ।
अनि यहाँ छ माछा, असला माछा।
अनि अलिकति ल्याएर दिइहाल्यो भात।
के कसले? ए
पानी ल्याउनु।
तपाईँ त मलाई त कुदाएको कुदै। नानी बुवालाई पानी ल्याइदे ल्याइदे।
सिनेमालाई हाल्दा त लोकल।
कस्तो काबु गर्छ।
मजाले फ्राई गर्नु नि त।
मजाले फ्राई गर्नु, फ्राई भएन छ।
डल्लो खाएको देखेर खाएको
पानीमा मात्रै पकाएको।
के
होइन,
ठिकै हुँदो रहेछ सुकुमार, मिठो हुँदो रहेछ।
मिठो हुन्छ म केटाहरूलाई बना।
मलाई अलिक घिन लाग्छ मलाई त।
कस्तो भएछ
मलाई अस्ति बनायो त्यो भन्नु खाएको।
सब्जी?
मिठो भयो भने आज सुकुमारले खा त एउटा।
म अस्ति बाबाले मजाले खाएको देखेर खाएको।
के खालको रहेछ भन्छ। त्यो कपाल अगाडि चाहिँ किन पालेको तैँले?
जुल्फी हेऱ्यो पङ्स अरे।
काटेर चिन्डै बनाउनु नि हामीहरूको जस्तो।
अलिकति छोट्याउँदाखेरि हुन्थ्यो क्या, अलिक ढिलो त पलाउँथ्यो नि त।
कपाल पनि ऊ गगनको जस्तो भयो कि है, सौदिलो छ भन्छ। उसको आधी तालु भइसकेको छ।
कसको उहाँ चिन्डे भएको कपाल हेर्नु त थाहा पाउनुहुन्न तपाईँले।
थाहा हुँदैन, चिन्डै भइरहेको छ, आधी मात्रै छ्यापछ्याप भइरहेको छ।
अगाडिको कुरै होइन, पछाडिको।
अलिक भात खाइसकेपछि
कस्तो भएछ सब्जी?
एकदम दामी।
भाइ पनि खानु छ नि।
साह्रै भनेपछि अलिकति ल्याऊ त, अलिकति ल्याऊ त, कस्तो हुँदो रहेछ खायो भने।
कस्तो हुँदो रहेछ?
भातै थोरै तर,
यो
यहाँ छ, यहाँ।
थोरै नै तर थोरै मात्रै धेरै खाँदै नापेर दिँदा नि हुन्छ।
यसो गर्दा धमिलो आउँछ, यसो गर्दा क्लियर आउँछ त। के भएको फोन? के हेर्न यहाँ हेर्दा क्यामेरामा लाइटले रहेछ।
के भएको भने नि त्यो बत्तीले गर्दा।
ओ
खाएको
फिस it's हिले फिस।
म त
अब नयाँ आउँछ कि आइफोन
कहिले आउँछ 18?
अर्को वर्ष हो,
अब त्यत्रो होइन।
अर्को वर्ष
त्यसले यो काम चाहिँ गर्छ, सजिलोले गर्छ, त्यही फिचर होला।
हो। म चाहिँ के यो फोन चाहिँ नि भाइ बोल्ने मात्रै युज गर्छु होइन हजुर, अनि त्यो फोन चाहिँ भिडियो बनाउन गर्छु।
खै बिन्ता बस, खै बिन्ता भात खान बस।
मलाई दुईवटा फोनको आवश्यकता परिरहेछ क्या, भिडियो एडिट गर्नु होइन, अनि रेकर्ड गर्नु, अडियो रेकर्ड गर्नु क्या चाहिरहेको छ।
माछाको र झोल चाहिँ के त्यो बोटी जमाउनु दिइहाल थोरै।
क्यामेरै किन्नु नि एउटा।
अब यो त्यो सानो खालको कस्तो महँगो पर्छ, एक्सपेन्सिभ हुँदो रहेछ, 3-4 हजार पर्दो रहेछ।
भात
के गर्नु? हाम्रो चाहिँ रातिको कति बज्यो हौ? 10 बजेको कि 11 बजेको?
11 बज्यो।
11 बजे भात खुवाइ हुँदैछ यहाँ।
बाबा, अचार अचार दिएरै उता यो मुलाको अचार।
एन्टी लाइट आउँदो रहेछ नि त त्यहाँ उयसले, त्यही भएर।
ठुली
हजुर ल
होइन, झोल
यो उयो छ।
पक्नु न, पस्नु।
त राम्रो पो हुँदो रहेछ त माछाको त नि, मिठो पो रहेछ।
मिठो भयो?
झोल चाहिँ त्यही त, झोलै त मिठो हुन्छ यो मासु।
भात त थोरै मागिदिएको जस्तो।
छ त, अनि थपेर खाँदा मिलिहाल्छ त।
बस्नु।
होइन, फेरि अलिकति यति खान्छु भनेको छु होइन, वचन बोलेपछि त होइन मिलेन नि त, सरम लाग्छ नि।
तिमीले खाइसकेको?
भात खान के को सरम हौ?
ए हो,
नहाला, कस्तो जिस्केको पो त म त।
मलाई एक दुईवटा आलु हालिदिनु चाहिँ यहाँनिर।
मालेर अनि पकाउनुपर्छ।
मजामा
अनि पहिले फ्राई गर्ने, अनि चाहिँ पानी हाल्दै पकाउनुपर्छ।
भोलि एक प्याकेट ल्याउनु पऱ्यो मलाई।
अनि नरम दुई छाक हुने रहेछ हामीहरूलाई।
त्यो चाहिँ हामी खाइसक्छौँ कि गर न फेरि बनाउनु।
ल पस्किँदै हुनुहुन्छ मम्मीले।
सानो काटिन्छ है, सानो त्यसले।
मर्ने गरी खान्छ अनि भुँडी फुल्यो भन्छ।
त्यहाँ प्लास्टिकमा छ हौ, सानो काटेर दिनु न।
मायाले दिदी चाहिँ कस्तो
कहीँ बेकर्जेमा गएर चाहिँ सब्जीहरू पकाउनु लगायो, के गर्नु लगायो भने नि
चम्ची पनि छैन।
के गर्नु?
नुनहरू चाख्नेमा चाहिँ म एकदम सिपालु छु भन्नु, चाखिहाल्नु होइन। चाख्नको लागि भने अब ठुलोमा पकाएको हुन्छ, एक बटुका हालिदिइहाल्छ। अगायो भुँडी ठुलो भयो भने त केही गर्नु मन लाग्दैन भन्नु, हिँडिहाल्नु भने।
त्यो काटेको पनि त्यहीँ हालेर राख्यो खोर्सानी। मलाई यो खोर्सानी खाएर अर्को खोर्सानी पिरै हुँदैन।
मलाई चाख्न दिने पऱ्यो भने डाइरेक्ट भनिदिइहाल्नु, म चाखेँ भने त अगुन्जेली खान्छु, खाएर चाहिँ घर जान्छु भन्ने चाहिँ सब।
ए तँलाई भात भात।
ठिकै हुँदैछ।
हँ?
के अरे?
अलिक खानु न बाबा।
भाउजूलाई कस्तो हुँदैछ भने?
ए, म पाकेपछि खान्छु।
अलिकति राख्नु न मम्मी।
अलिक जाति हुन्छ। हिँड्न थाल्नु होइन पापा?
त्यहाँ झोल निकाल्छ जस्तो भएको रहेछ, अलिकति हालेर।
म त सक्दैन।
के त्यसले केही खाँदिनँ होला, मकै खाएर भोलि झोस्यो।
2 विक्समा त काममा जानु मिल्छ होला होइन र? भर्खरै।
2 विक्समा होइन, 3 मन्थमा चाहिँ।
झोल चाहिँ मिठो हुँदो रहेछ नि।
यसको
त्यही मलाई झोल मिठो लागेन, त्यो झोल खानको लागि
तपाईँको स्वाद त अचम्मको छ नि।
झोल चाहिँ मिठो लागेन कि।
त्यो अपरेसन गर्दाखेरि के अरे मृगौलो जति सबै बोसोले भरिएछ अरे क्या।
फ्याटी लिभर भन्छ। खानेकुरामा हेर्नुपर्छ। खसीको मासु खाँदै खाँदैन है।
अघि बिहान त्यही झोल बनाएर दिएको।
खाँदैन।
मासु फ्याट हो नि, कुखुराको मात्रै ठिक हुन्छ।
My phone there.
ब्रोइलर खानु भन्छ, अनि ब्रोइलर यहाँको मिठो हुँदैन।
कस्टकोमा नि नेपाल जस्तो पाउँछ अरे हौ कुखुराको मासु।
के हौ?
त्यो होल चिकन हुन्छ नि, काँचो खालको कस्टकोमा पाउँछ अरे, नेपालको जस्तो हुन्छ अरे ब्रोइलर।
त्यो नेपालको जस्तै ब्रोइलर खानु मन लाग्यो, बर्मिसकोबाट ल्याउनु नि रातो कुखुराले दामी हुन्छ त,
म त पहिला
त्यो गिरिराज जस्तै हो त मिठो भयो।
कुडुङ कुडुङ गर्छ हड्डी पनि।
लोकलमा।
10 रुपियाँमा 3टा दिन्छ होइन, ब्रोइलरै जस्तो हुन्छ मासु चाहिँ कि,
मिठो हुन्छ, हामी पहिला खान्छौँ।
अलिक चखिलो हुन्छ त्यो। नेपालको ब्रोइलर चाहिँ त्यसले बिर्काइदिन्छ।
बुढा छ खानु।
त्यसलाई खुवाइदियो खुवाइदियो अलिकति।
हेजल ए, त्यो बर्मिसको त म त सम्झिँदै
मलाई अचार नखाएको।
खोइ
एकचोटि त्यस्तै लिएर केही फोडेको रहेनछ, गनाएर।
अँ,
के अरे
आन्द्रा भुँडी निकालेको हुँदैन रहेछ के।
कुखुराको?
अँ, अनि नि गर्नुमा काटेको निकालेको छ होला भनेर फटेकोमा बस्छ हौ।
ए त्यो त अनि हुँदैन नि भुँडीहरू,
स्वात्तै पारेर काट्नु भयो, सबै लागेको नि।
कहाँ हुँदैन नि त्यसमा त,
हाल्दैन पो त कुखुरा भयो। मम्मी म धेरै खान्न, मन पर्दैन मलाई।
गु निकालेकै हुँदैन त्यसमा।
मिठो लागेन
हामीले ल्याएको त गु निकाल न त्यो त होइन।
त्यो त त्यो भाइरस सर्छ।
त्यो गु सुकेर आन्द्राबाट
हुँदैन नि
त्यो
मासुमा नि।
बाबु,
पहिल्यैदेखिको कुखुरा हो क्या त्यस्तो।
होइन, हामीले ल्याएर खाँदा फोरेको हुन्छ।
इस्कुस कुखुरा खायो भने बिरामी हुन्छ नि।
यहीँ घरकै मासु लगिदिएको थिएँ एकचोटि किरण दिदीहरूलाई।
बरु पखेटा ब्रोइलर खान मन लाग्यो भने बरु पखेटा ल्याए, फिला ल्याए।
मलाई चाहिँ विङ्स खानु मन लागिरहेको छ।
उही छ होला मेरोमा 2 चक्का जति।
त्यो चाहिँ कस्तो खालको माछा हो?
कुन असला माछा हो क्या यो?
यो असला माछा
हिले माछा गराइ हुँदैन, त्यस्तै खालको ठुलो ठुलो खालको क्या यो।
के अरे झोल खानु मिठो हुने।
मन नपर्ने माछा तेरो।
यहाँको खोइ टेस्टै रहेछ, नेपालमा त कस्तो मिठो हुन्छ।
जना पाहुना आउँथ्यो, 1 किलो मासु ल्याउँदा पुग्थ्यो सबैलाई।
मिठो लागेन?
खाने
म खाना छ्या
के
अन्डा खा हुन्छ नि।
त्यो खाने।
भाउजूलाई चाहिँ दिउँ न, प्रेसर बढ्ने मान्छेलाई चाहिँ दबाई पो हो त,
ए किन राम्रो हो?
प्रेसरको दबाई। उहाँ दोकानैबाट कन्ट्र्याक्ट गरेर लाँदा रहेछन् प्रेसरको दबाई भन्दै।
प्रेसरको दबाई भन्दा लान्छ र त, यो त दबाई बनाउँछ त प्रेसरको।
ए भाइले प्रेसरको दबाई भन्दैछ, मम्मीलाई पत्तै हाल्नु।
हो, दबाई बनाउँछ खा। मलाई चाहिँ चाहिँदैन, म चाहिँ घिन लाग्छ।
आमाको सुगर चाहिँ झन् चट्टै हुन्छ,
तपाईँले खाएको होला त होइन सुरुमा ल्याउँदा त।
मलाई म खान्न त, मलाई कुखुराको त खान पनि लाग्दैन थियो।
सुगर जाति हुन्छ भन्दै आमाले ढुक्कै खान्थिन् पहिला,
मैले खाएको देखेँ यस्तो यस्तो
के
ढुक्कै खान्थिन् त नि आमा।
म ढुक्कै खान्छु अरू है।
किन पहिला पहिला ल्याउँदा क्या हो, त्यो आँखा झिम्काएपछि त अँ भन्ने, अँ भनिदेऊ त, अँ भनिदेऊ त भनेर भन्ने होइन भाइ। कसलाई फेरि के चेक गर्नु भन्नु थाल्यो?
बाउको आएको थियो त्यो, खोइ बाउको चेक गर्नु भनेर अस्ति पनि आएको थियो, पठाइएन, फेरि आएको थियो।
40-45 वर्ष पुगेपछि यस्तो गरेर भन्दो रहेछ हाउडीमा आलु जस्तो। नगर्दा।
भोलि त बिहानै जा हौ त्यो जुसलमा।
ल, कति 5 बजी?
अँ।
गएर बस्दै गर्नु नि, म त 9 बजी आउँछु ल।
हाँ?
गएर बस्दै गर्नु कि।
अँ।
म चाहिँ 9 बजी आउँछु।
किन?
म 9 बजी मात्रै जानु।
भन्छ हौ।
अनि किन त्यस्तो गरेको त अनि? केही
भोलि त नेपालमा जाने भोलि।
के भयो?
मिठो हुन्छ।
कस्तो पिरो, कस्तो स्वादिलो पिरो पो हुन्छ।
माई हाई गरिदिनु है। खाँदै मान्दैन।
भोलि छुट्टी छ, बिहानभरि 11 बजीसम्म छुट्टी छ होला। आज पनि बिहानै उठाएको।
निद्रा पुग्नु।
8:30 बजी गएपछि सब्जी भेटिन्छ सिटी मार्केटमा?
बुवाले लिएर हुन्छ नि।
7 बजी उठाउँदा पनि नउठेको हौ।
कहिले आज?
अँ।
हिजै थिएन सब्जी त्यति साह्रो।
मैले त्यही खोर्सानी लिनु गएको नि, खोर्सानी लिएर आएँ, दुई पोका गयो।
हिजो पनि त्यति थिएन।
उयो हौ, कस्तो राम्रो थियो फर्सीको मुन्टा कि, एकजनाले किनेर पनि बुनिराख्न
अँ।
ए।
लगाइहाल्यो होइन, अब बेचेको कहाँ दिन्छ। कस्तो राम्रो थियो मुन्टा।
इस्कुसको मुन्टा 3 मुठा मात्रै रहेछ। सबैजना इस्कुसको मुन्टा खोज्न आएको बजार भन्छन्, मैले चाहिँ 3 मुठा भेटाइहालेँ हो। आमै पनि थुकथुक परिरहेको थिइन्। माछा नि मिठो छ त, मिठो लागेन माछा।
मिठो छ।
दाँत कोटाउनु गर्नु नि, दाँत कोटाउनुले मेरो काठको छ त माथि।
त्यसले निक्लिँदैन क्या यसले यस्तो।
हेलो साथीहरू, अहिले चाहिँ हामी यहाँ घरमा आइसक्यौँ। अनि घरमा आएर यहाँ फ्रेस भएर, हल्का फ्रेस भएर ओरेर हामी चाहिँ यहाँ सुत्न लागेको भन्नुहुन्छ भने ठ्याक्कै रातिको 12:05 भइसक्यो, ठ्याक्कै 12:05 भएको छ। अब चाहिँ यो चाहिँ गाडीमै निदाएको थिएँ, नानी चाहिँ भित्र ल्याउँदा ल्याउँदै ऊ चाहिँ उठिहाल्यो। अनि उठ्यो, अब चाहिँ सुत्न लागेको। रातिको 12:05 भयो। हिजो पनि यतिखेरै, आज पनि यतिखेरै। हाम्रो सुत्नेको टाइम टेबलै मिलेको छैन। अब भोलिदेखि चाहिँ घरमा बसिन्छ, कहीँ पनि नहिँड्ने भनेको। अब भोलि के हुन्छ भोलि नै थाहा हुन्छ, भोलिको स्केड्युल भोलि नै थाहा हुन्छ। अहिले चाहिँ हामी सुत्न लागेको। हस् त साथीहरू, हाम्रो भिडियो के कस्तो लाग्छ like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै सबैजना बाई बाई गरिदिनु। बेबी बाई गर न।
किन भन्नु?
ल निन्द्रामा लटिरहेछ। हस् त सबैजना बाई बाई।